ल, यहाँहरू सबैलाई फेरि मेरो नमस्कार। म दीपक मास्के र मैले अस्तिको हप्ता यहाँहरूलाई भनेको थिएँ, म चाहिँ यो नयाँ भिडियो एउटा फेरि यो सुनवाईको दिन, हियरिङको डेट भन्छ, त्यस दिन के हुन्छ, के के आश गर्ने, तपाईँहरूको काम के हुन्छ, तपाईँहरूको ब्यारिस्टरले के गर्छ, अलि डरमर्दो हुन्छ कि हुँदैन भनेर यी सब कुराहरू तपाईँहरूलाई मैले जानकारी दिन्छु भनेको थिएँ। त्यसैले गर्दा आज मैले यो छोटो भिडियो बनाएको छु। पहिलो कुरा, म सोलिसिटर पनि होइन, म ब्यारिस्टर पनि होइन र म कुनै इमिग्रेसन एडभाइजर पनि होइन। र यो मैले तपाईँहरूलाई जे जति कुरा आज भन्दैछु यो नितान्त मेरो अनुभवमा टेकेर र मैले आफै भोगेर मैले भन्दैछु तपाईँहरूलाई। कसैले मलाई भनेको भरमा वा सुनेको भरमा यो मैले भनेको होइन। मैले एकदम आफै नै युकेको अदालतहरूमा गएर त्यहाँ के हुन्छ कसो हुन्छ भनेर मैले चाहिँ प्रत्यक्ष यसमा भाग लिएर यो कुराहरू म तपाईँलाई आज भन्दैछु। र फेरि पनि मेरो तपाईँहरूलाई नमस्कार। मलाई आशा छ, म जान्दछु तपाईँहरू धेरैले अहिले वेटिङमा हुनुहुन्छ, कोर्टको डेट कहिले आउँछ, सुनवाई कहिले हुन्छ, के के हुने हो, कसो हुने हो भन्ने कुराहरू तपाईँहरूलाई धेरैलाई जिज्ञासा छ। किनभने म आफैले पनि 100-150 फाइलहरू अहिले पठाइदिएको छु युकेमा र सबैजना कोर्टको हियरिङमा यो प्रतीक्षामा बसिराख्नु भएको छ है। त्यसले गर्दा पक्कै पनि तपाईँहरूलाई यो भिडियोमा मैले भन्ने कुराहरू एकदमै काम लाग्नेछ भन्ने म आशा गर्छु। त्यसले गर्दा यो भिडियो अन्तसम्म हेरिदिनु होला, आधा मात्र हेर्नुभयो भने फेरि तपाईँहरूले बुझ्नुहुन्न। यदि तपाईँहरूको केस चाहिँ विथड्र भएन भने, जस्तै तपाईँहरूले सुरुमा केस फाइल गर्नुहुन्छ भन्नाले अपिल अनलाइन केस गर्नुहुन्छ, त्यो फेल खान्छ, त्यसपछि तपाईँहरू अपिलमा जानु पर्यो, अपिलको प्रोसेस के हुन्छ त्यो मैले भनिसकेको छु है। र तपाईँहरूको जुन यो फाइल हेरेर, तपाईँहरूको एभिडेन्स हेरेर होम अफिसले चाहिँ तपाईँहरूलाई ल हाम्रो गल्ती भएछ, हामी विथड्र गर्छौँ भन्यो भने त कुरा सकिहाल्यो। मैले अस्ति भने तपाईँहरूले मुद्दा जितिहाल्नुभयो। तर होइन, यो हामी चाहिँ मुद्दा लड्छौँ भन्यो भने चाहिँ त्यहाँबाट तपाईँहरूको पेशीमा चढ्छ। पेशीमा चढेर कोर्टले तपाईँहरूलाई पेशीमा चढ्ने बित्तिकै हियरिङको डेट त दिँदैन, अलि पछि दिन्छ। तर एउटा कुरा तपाईँहरूले के याद गर्नुहोस् भने हियरिङको डेट चाहिँ तपाईँहरूलाई कम्तीमा पनि 3 हप्तादेखि 4 हप्ता अगाडि नै जानकारी दिइन्छ, ताकि तपाईँहरू तयारी रहनुहोस् मेन्टली, अथवा तपाईँहरू कतै बाहिर जानुभएको छ देश छोडेर भने, नेपालतिर आउनुभएको छ भने पनि तपाईँहरूलाई फर्केर जाने हियरिङको लागि हाजिर हुनको लागि तपाईँहरूलाई प्रशस्त मौका मिल्नेछ है। त्यसले गर्दाखेरि त्यस्तो साह्रो तपाईँहरू आत्तिहाल्नु पर्दैन। अब यो हियरिङको जुन कुरा छ, जुन तपाईँहरूको सुनवाई छ, त्यो चाहिँ दुई किसिमको हुन्छ। मैले अस्ति अलिकति छुवाएको थिएँ। एउटा हुन्छ तपाईँहरूको कोर्टमा, तपाईँहरू कोर्टमै जानुपर्छ है। अर्को हुन्छ रिमोट हियरिङ अथवा तपाईँहरूको घरमा बसेर पनि हियरिङ हुन सक्छ। त यसको आफ्नो आफ्नै ऊहरू छन्, रिक्वायरमेन्ट्सहरू, किन चाहिँ कोर्टमा जान बाध्य छ अथवा किन तपाईँहरूले चाहिँ घरमा बसेर पनि हियरिङ गर्न सक्नुहुन्छ होइन। जब तपाईँहरूको कोर्टमा नै हियरिङ हुने भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ कोर्टमा जाँदाखेरि त्यहाँ ब्यारिस्टरहरूसँग बोल्नको लागि, तपाईँहरूले भनेको कुरा उसलाई बुझाउन, उसले भनेको कुरा तपाईँहरूलाई बुझाउनको लागि चाहिँ सोलिसिटरले एउटा ट्रान्सलेटर अथवा दोभाषे पनि भनिन्छ, इन्टरप्रेटर पनि भन्छौँ, त्यसको चाहिँ एउटा व्यवस्था गरेको हुन्छ। तर त्यो सित्तैमा आउँदैन। उनीहरूले एकजना जानेको मान्छे, अनुभवी मान्छेलाई खटाइदिन्छ कोर्टमा। तपाईँहरू पनि त्यहाँ कोर्टमा पुग्ने, ऊ पनि कोर्टमा पुग्छ। तर उसले 200देखि 250 पाउन्ड चार्ज लाग्छ उसको फिस त्यहाँ गए बापत, गएर तपाईँहरूलाई सघाइदिए बापत। कहिलेकाहीँ ऊ त्यहाँ 1-1.5 घन्टा मात्र पनि बस्नुपर्छ, कहिलेकाहीँ दिनभरि पनि बस्नुपर्छ। त्यो चाहिँ अब पेसी कति पछाडि परेको छ त्यो दिन होइन, त्यसले फरक पार्छ। तर त्यो भन्दाखेरि पनि मैले तपाईँहरूलाई के म जानकारी दिन चाहन्छु भने यो 200देखि 250 पाउन्ड जुन छ त्यो पनि तपाईँहरूले वास्तवमा तिर्न पर्दैन। यदि तपाईँहरूको घरमा तपाईँको छोराछोरी, नाता नातिनीहरू चाहिँ अङ्ग्रेजी बोल्ने छन् भने तपाईँहरूले उसलाई लिएर गए पनि हुन्छ। त्यो तपाईँहरूले सोलिसिटरकोबाटै ट्रान्सलेटर चलाउनुपर्छ भन्ने छैन। तपाईँहरूलाई सोधिन्छ अनि त्यो बेला तपाईँहरूले भन्दा हुन्छ, होइन मेरो घरमा अङ्ग्रेजी राम्रो बोल्ने छोराछोरी, भाइ भतिजा, नाता नातिनीहरू छन्, म उसलाई लिएर जान्छु भन्दाखेरि आनन्दसित तपाईँले लिएर जाने, तपाईँको पैसा पनि अलिकति बाँच्छ अघि। र त्यस्तो ठुलो काम पनि त्यहाँ छैन, मजाले सक्छ आजकलको केटाकेटीले अङ्ग्रेजी बोल्नेहरूले। म तपाईँहरूलाई त्यो भन्दै जान्छु। त्यो प्रायः जसो ह्याटन कोर्ट अदालतमा चाहिँ सुनवाई हुन्छ लन्डनतिर। अनि त्यहाँ चाहिँ तपाईँहरू 8:15सम्म पुगिसक्नुपर्छ बिहान। तपाईँहरू 8:15मा त्यहाँ बिहान पुगेपछि तपाईँको ब्यारिस्टर आउँछ झन्डै 8:15देखि 8:30को बिचमा, र त्यहाँ तपाईँलाई खोज्दै आउँछ अनि तपाईँलाई पनि उसको नाम दिएको हुन्छ, तपाईँहरू त्यहाँ भेट्नुहुन्छ र एउटा सानो मिटिङ रुम हुन्छ त्यहाँ। त्यो मिटिङ रुममा तपाईँहरूलाई ब्यारिस्टरले लिएर जान्छ अनि तपाईँको ट्रान्सलेटर, चाहे त्यो तपाईँको आफ्नो मान्छे होस् चाहे सोलिसिटरले पठाएको होस्, उसको मद्दत लिएर ब्यारिस्टरले तपाईँहरूलाई भन्छ के के हुन्छ आज कोर्टमा, कुन कोर्टमा तपाईँहरूको पेशी छ, त्यहाँ न्यायाधीश र होम अफिसकोहरूले के के सोध्छन्, तपाईँहरूले कस्तो जवाफ दिने वा नदिने, चुप लागेर बस्ने, यी सब कुरा तपाईँहरूलाई त्यहाँ सिकाउँछ। करिबन 20 मिनटदेखि आधा घन्टा जति चाहिँ ब्यारिस्टरले ब्रिफ गर्छ। हो, यति समयको लागि त्यो ट्रान्सलेटर चाहिने हो। तपाईँको आफ्नो मान्छे भए पनि, सोलिसिटरलाई 200 250 तिरेर मान्छे राखे पनि यो 20देखि आधा घन्टाको लागि चाहिन्छ खासमा चाहिँ। तर ऊ त्यति सकेर घर हिँडिहाल्न चाहिँ मिल्दैन, त्यहाँ बसिराख्नु पर्यो। त्यो पुरै सुनवाईको अदालतको प्रक्रिया नसकुन्जेल ऊ त्यहीँ नै बस्नुपर्छ है। अब 10 बजेपछि तपाईँहरूलाई त्यहाँ 8:30मा त्यो सकेपछि केही समय यसो चिया सिया खाने ब्रेक पनि हुन्छ। अब ठ्याक्कै 10 बजेपछि अदालतको कारवाही सुरु हुन्छ। हरेक थुप्रो छ त्यहाँ अदालतको कोठाहरू, 1 नम्बर 2 नम्बर 3 नम्बर त्यस्तो हुन्छ होइन, नेपालकै जस्तो हो तर अलि राम्रो हुन्छ त्यहाँ। अनि त्यहाँ हरेकमा 10 बजेपछि न्यायाधीशहरू आउँछन्, सबै होम अफिसको तपाईँलाई ल्याउन भिसा दिनु हुँदैन भन्ने तपाईँको दुश्मन भनौँ के भनौँ होइन, ब्यारिस्टर पनि आउँछन् होम अफिसको, तपाईँको आफ्नै ब्यारिस्टर हुन्छ त्यहाँ, तपाईँ हुनुभयो, तपाईँको त्यहाँ कोर्टभित्र चाहिँ अदालतले बेग्लै एउटा नेपाली ट्रान्सलेटर राखेको हुन्छ। त्यो अघि बिहान तपाईँसँग कुरा गर्ने ट्रान्सलेटरलाई त्यहाँ मौका त्यसले केही पनि बोल्न पाउँदैन। त्यहाँ अदालतले अफिसियल एउटा भान्जा भान्जी हाम्रै नेपाली भाइ बहिनीहरू हुन्छ, उनीहरूले तपाईँलाई त्यहाँ मद्दत गर्छ कोर्टमा है। त्यसले गर्दाखेरि तपाईँ एकदम नडराइकन, नर्भस नभइकन आनन्दसित बस्नुहोस्। तपाईँले त्यहाँ नबुझ्ने, नबुझे पनि फरक पर्दैन अङ्ग्रेजी भाषा, किनकि तपाईँलाई त्यहाँ सबै कुरा बताइन्छ, मजाले सम्झाएर उ गरिन्छ, केही हतार गर्नु पर्दैन। अब पहिलो कुरा के हुन्छ भने जब अदालतको कारवाही सुरु हुन्छ त्यो दिन पहिलो क्वेसन जहिले पनि जुनसुकै न्यायाधीशले पनि तपाईँलाई पहिलो एउटा क्वेसन सोध्छ क्या, प्रश्न। अब त्यो प्रश्न चाहिँ के हो भने तपाईँले आफ्नो यो बयान जुन छ त्यो कसैले तपाईँलाई पढेर सुनाएको छ कि छैन र तपाईँले बुझ्नु भएको छ कि छैन भनेर सोध्छ। अब हेर्नुहोस्, अब यो बयान त तपाईँलाई 2-3 महिना अगाडि पढेर सुनाएको हुन्छ।
तपाईँले सही पनि गरेको हुन्छ है, अथवा थ्याप्चे लगाएको हुन्छ। अब यहाँ तपाईँले चाहिँ मैले पढेँ अथवा मलाई पढेर सुनाइयो, मैले त्यो बेला चाहिँ बुझेको थिएँ सबै, अब अहिले 2-3 महिना भयो मैले केही कुराहरू बिर्सेँ भन्न पाउनुहुन्छ। तर खै मलाई त थाहा छैन हौ, पढेर सुनाए कि सुनाएन, मैले त बिर्सेँ भन्नुभयो भने अनि कुरा बिग्रियो। त्यो भन्नुभयो भने के हुन्छ भने न्यायाधीशले अदालतीय प्रक्रिया अगाडि बढाउँदैन, किनकि तपाईँले आफ्नो बयान पूर्णतया पढेर आएको हुनुपर्छ, बुझेर आएको हुनुपर्छ। त्यसले गर्दा न्यायाधीशले के भन्छ तपाईँलाई भने, लु त्यसो हो भने तिमी वापस जानु र आफ्नो फेरि यो बयान पनि राम्रो पढेर आउनु भन्छ र तपाईँको पेशी सर्छ, पछाडि जान्छ। 1 महिना, 2 महिना, 3 महिना, अब कति पछाडि तपाईँको रोल आउँछ त्यति पछाडि जान्छ। एक त त्यो ढिलो भयो, तपाईँलाई त्यहाँ घाटा भयो। अनि कहिलेकाहीँ न्यायाधीशले अथवा अदालतले यो प्रक्रिया चाहिँ बिथोलेकोमा अथवा यो टाइम वेस्ट जस्तो भयो अदालतको, त्यस बापत तपाईँलाई फाइन पनि तिराउन सक्छ। 500, 600, 700, 800, 900 कति तिराउँछ उसको तजबिजले गर्दाखेरि तपाईँलाई दुईटा कुराको घाटा भयो। एक त समय पछाडि सर्यो होइन, अर्को फाइन पनि तिर्नु पर्यो। अब तपाईँले यस मैले पढेको छु, मैले बुझेको छु, त्यो बेला मलाई पढेर सुनाइएको थियो भन्नुभयो भने प्रक्रिया अगाडि बढ्छ। तपाईँलाई त्यहाँ सोध्दैन, ए पढेको थियो भने ल यति नम्बर प्याराग्राफमा फलानामा के भनेको थियौ तिमीले, अथवा यस्तो भनेर त्यो जाँचको क्वेसन जस्तो सोध्दैन। खालि पढेको छ कि छैन त्यति हो सोध्ने। तपाईँले पढेको छ भन्नु पर्यो है। त्यसले गर्दाखेरि त्यो कुरा म सधैँ स्टेटमेन्ट बनाउँदा पनि मान्छेहरूलाई त्यो कुरा बुझाउँछु, पढेको छ चाहिँ भन्नु पर्यो। र हामी पढेर सुनाउँछौँ पनि, हरेक बयान लिने मान्छेले तपाईँहरूलाई पढेर सुनाएकै हुन्छ। यो एउटा हाम्रो यो कर्तव्य पनि हो, रुल पनि हो होइन। अब के हुन्छ भने तपाईँको ब्यारिस्टर, तपाईँको जुन ठुलो वकिल छ, ऊ र होम अफिसको वकिलको बिचमा त्यहाँ आर्ग्युमेन्ट अथवा डिस्कसन हुन्छ वा बहस हुन्छ भनौँ न है। होम अफिसले के गर्छ भने तपाईँको एभिडेन्स उसले पढेको हुन्छ, तपाईँको बयान पनि पढेको हुन्छ। उसले के भन्छ भने होइन, यो मान्छे अथवा यो केटी यो केटा त 2 वर्षभन्दा बढी आफ्नो बाबुआमासँग चाहिँ अलग्गै बसेको रहेछ, त्योभन्दा बढी त्यो नियमले दिँदैन, अथवा ऊ विवाहित भएर चाहिँ स्वतन्त्र जिन्दगी बिताइसकेको रहेछ, त्यो पनि नियम कानुनले मिल्दैन, अथवा ऊ त डिभोर्सी रहेछ, नानी केटाकेटी रहेछ, यस्तो त पाइँदैन नियमअनुसार भनेर उसले भन्छ। उसले चाहिँ तसरी हुन्छ तपाईँहरूलाई रोक्ने, युके आउन नदिने उसको कर्तव्य हो है। अब तपाईँको वकिलले चाहिँ फेरि मैले अस्ति पनि यो कुरा भनेको थिएँ, याद गर्नुहोस् है, यो तपाईँहरूको वकिलले चाहिँ अब के भन्छ तपाईँहरूलाई भने, त्यो होम अफिसको ब्यारिस्टरलाई र न्यायाधीशलाई भने, होइन होइन, मेरो चाहिँ क्लाइन्ट भन्नाले तपाईँ 2 वर्षभन्दा धेरै आफ्नो बाबुआमासँग बसे पनि, विवाह गरेको भए पनि, स्वतन्त्र जिन्दगी बिताएको भए तापनि त्योसँग के मतलब भएर, यो त उसको अधिकारको कुरा हामी गर्दैछौँ। उसको बाबुआमालाई उहिले पेन्सन आउँदाखेरि चाहिँ ब्रिटिस सरकारले अरूलाई जस्तै युकेमा आएर बस्ने इजाजत दिएको भए, सेटलमेन्ट भिसा दिएको भए, मेरो क्लाइन्ट भन्नाले तपाईँ सानोमै युके आउन पाउनुहुन्थ्यो अथवा युकेमा जन्मनुहुन्थ्यो होला अनि यहाँको सिटिजन भइसक्नुहुन्थ्यो। तर यो त ठुलो भेदभाव गर्यो गोर्खालीको लागि र उसको सन्तानको लागि भने उनीहरूको त मानव अधिकार हनन भयो। अब अहिले आएर 2009 सालदेखि ब्रिटिस सरकारले हो हामीले गल्ती गरेछौँ, यिनीहरूलाई त आउन दिनुपर्ने रहेछ भनेर चाहिँ यो सेटलमेन्ट भिसा दिन थालेको र अहिले त राम्रो प्रमाण पुग्यो भने उमेरको पनि हदबन्दी छैन, मान्छेहरू आउँदैछन् भने यदि मेरो क्लाइन्ट तपाईँलाई उहिले आउन दिएको भए उसले युकेमा राम्रो सुविधा सम्पन्न चाहिँ जिन्दगी बिताउँथ्यो, पढ्न पाउँथ्यो, यहाँ नोकरी गर्न पाउँथ्यो। तर यो भेदभावको कारणले के भयो, मेरो क्लाइन्ट उसको परिवार सबैले पहाड गाउँमा नेपालमा चाहिँ एकदमै दुःख पाए उनीहरूले। त्यसले गर्दा त्यो चाहिँ अहिले कम्पन्सेट हुनुपर्छ।
भनेर उसले त्यसरी बहस गर्छ। हेर्नुहोस् कति कुरा फरक पर्यो होइन, तपाईँहरूले बुझ्नुभयो। उता होम अफिसको ब्यारिस्टरले नियमको कुरा गर्छ होइन, 1 2 3 4 यो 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 कुराले गर्दा ऊ आउनु पाउँदैन भन्छ, तर तपाईँको ब्यारिस्टरले बेग्लै कुरा घुमाएर अह यो त हुँदैन भन्ने कुरा गर्छ। त्यही भएर मैले अस्ति भनेको थिएँ तपाईँहरूलाई, यो 4वटा 5वटा जुन नियम छ इमिग्रेसनको त्यो लागू पनि हुनसक्छ, कहिलेकाहीँ दुईटा मात्र पनि लागू हुनसक्छ, कहिलेकाहीँ कुनै पनि लागू हुँदैन र तपाईँले मुद्दा जित्नुहुन्छ। यो त्यस्तो कुरा हो हगि। त्यसले गर्दा तपाईँहरू डराउनु पनि पर्दैन। यो चाहिँ ऐतिहासिक भेदभाव, त्यसरी भनौँ न, ऐतिहासिक भेदभाव जुन गोर्खालीलाई भयो त्यसले गर्दा यसको डोमिनो इफेक्ट भन्छ, भनेको एउटा बोतल लड्दा अर्को लड्ने अर्को लड्ने गर्दै गर्दै परिवार सबैलाई यसले असर गर्यो भनेको हो डोमिनो इफेक्ट हगि। त्यो भएकोले गर्दा यो ऐतिहासिक भेदभाव नै ले गर्दा मेरो क्लाइन्टले दुःख पायो, ऊ आउनु पाउनुपर्छ भनेर त्यसरी बहस गर्ने हो हाम्रो चाहिँ वकिलले अथवा तपाईँको वकिलले। यो सबै कुरा तपाईँलाई चाहिँ तपाईँको दोभाषी जो हुन्छ त्यहाँ अदालतले राखेको नेपाली एकजना भाइ अथवा बहिनी, उसले तपाईँलाई सबै ट्रान्सलेट गर्छ र त्यो बिचबिचमा न्यायाधीशले पनि, तपाईँको आफ्नै ब्यारिस्टरले, आफ्नो वकिलले पनि, साथै त्यो होम अफिसको वकिलले पनि केही प्रश्नहरू तपाईँलाई गर्छ अङ्ग्रेजीमा। त्यसको तपाईँ चिन्ता नगर्नुहोस्। तपाईँलाई अङ्ग्रेजीमा उसले सोध्छ, त्यो अङ्ग्रेजीमा सोधेको कुरा तपाईँको जो दोभाषे हुन्छ हाम्रो नेपाली भाइ बहिनी, उसले तपाईँलाई नेपालीमा हुबहु सोध्छ, ल बाबा आमा यस्तो यस्तो कुरा सोध्दैछ, के हो कसो हो भनेर भन्छ। अनि तपाईँले नेपालीमा भन्ने हो, तपाईँले जे ठिक लाग्छ नेपालीमा भन्नुहोस्, अनि त्यो दोभाषेले फेरि न्यायाधीशलाई वा सम्बन्धित वकिललाई अङ्ग्रेजीमा उल्था गरेर भनिदिन्छ। त्यति सजिलो छ यो है। त्यसपछि के हुन्छ भने त्यो सबै दुवैतर्फको बहस सुनिसकेपछि न्यायाधीशले अन्तमा के भन्छ भने, ल मैले सबै कुरा सुने, अब म तपाईँलाई धन्यवाद पनि दिन्छ ऊ तपाईँ त्यहाँ आउनुभएको बापत, र तपाईँको यो फैसला चाहिँ मैले अब लेख्छु, म सबै कुरा पढ्छु र म तपाईँलाई हप्ता दिनदेखि 2 हप्ताको बिचमा म चिठी लेखेर पठाउँछु तपाईँको घरमा भनेर भन्छ होइन। त्यसपछि तपाईँलाई के हुन्छ, तपाईँ जाने हो घर, सक्यो बहस त्यहाँ अदालतको काम। अब खालि वेट एन्ड सी भनेको पर्खिने र हेर्ने, चिठी कहिले आउँछ भनेर पर्खने हो। र कसैलाई हप्ता दिनमा अब त्यो जज कतिको बिजी छ है, ऊ साह्रै व्यस्त छ भने 2 हप्ता 3 हप्ता पनि लगाइदिएला फैसला लेख्न, ऊ साह्रै व्यस्त छैन भने 5-6 दिन, हप्ता दिनमा पनि 10 दिनमा पनि तपाईँको फैसला आउँछ, तपाईँलाई पनि आउँछ, तपाईँको सोलिसिटरलाई पनि आउँछ। अब त्यो फैसलामा प्रष्ट लेखिदिएको हुन्छ जजले तपाईँलाई यदि भिसा दिने हो, आउन दिने हो भने के कति कारणले तपाईँलाई भिसा दिएको, मैले यो कारणले गर्दा यो भिसा दिएको छु भनेर उसले लेखेको हुन्छ। यदि उसलाई पनि चित्त बुझेन, तपाईँलाई वास्तवमा ल्याउन ठिक छैन वा तपाईँको प्रमाण पुगेको छैन जस्तो लाग्छ भने त्यो पनि उसले त्यहाँ लेखिदिएको हुन्छ, ल यो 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 कारणले गर्दा मैले चाहिँ तिमीलाई भिसा दिन मैले मन्जुरी गरिनँ भनेर है। त्यसपछिको प्रक्रिया फेरि बेग्लै छ, त्यो म तपाईँहरूलाई अर्को भिडियोमा भन्छु होइन। तपाईँहरूको त्यतिमै कथा समाप्त भयो, अब म त खतम भएछु भन्ने तपाईँहरूलाई लागेको छ भने त्यो गलत हो है। त्यसरी तपाईँहरू निराश चाहिँ हुनु हुँदैन। अब यही हियरिङको कुरामा मैले अघि जति पनि तपाईँहरूलाई भने त्यो अदालतमा गएर सुन्ने अथवा अदालतमा हाजिरी बुझाएर हुने प्रक्रिया हो। अब यही हियरिङ चाहिँ तपाईँको घरबाट बसेर पनि हुन्छ, कम्प्युटरबाट, तर त्यसका केही मापदण्डहरू छन्। अब किन तपाईँले घरबाट हियरिङ गर्न पाउनुहुन्छ भने यदि तपाईँ बहिरा हुनुहुन्छ, कान राम्रो सुन्नुहुन्न, अनि एकदमै साह्रो बोल्नुपर्ने हुन्छ है भने तपाईँको हियरिङ एड चाहिन्छ, तपाईँलाई कोर्टमा बाट त्यो तपाईँलाई एक्सक्युज दिइन्छ, घरबाट गर्न पाइन्छ। तपाईँ हिँड्न सक्नुहुन्न, तपाईँको चाहिँ बिरामी वृद्ध साह्रै तपाईँ बुढाबुढी हुनुहुन्छ, केही विशेष रोग विशेषले तपाईँहरू कोर्टसम्म जान सक्नुहुन्न भने तपाईँहरूले तपाईँहरूको जुन लोकल जिपी भन्छ है, तपाईँहरूको चाहिँ डक्टर, उसकोबाट एउटा चिठी र मेडिकल रिपोर्ट माग्नुपर्छ। ल म मेरो हियरिङ छ मेरो छोरा छोरीको, तर म चाहिँ कोर्ट जान सक्दिनँ, मलाई मेरो चाहिँ हेल्थ सम्बन्धी एउटा त्यो मेरो रिपोर्ट दिनु पर्यो, मेडिकल रिपोर्ट भनेपछि अनि डक्टरले तपाईँहरूलाई मेडिकल रिपोर्ट दिन्छ। त्यो सोलिसिटरलाई दिने हो। सोलिसिटरले कोर्टमा पेस गरेर तपाईँको लागि घरमा बसेर अदालतको प्रोसिजरमा जाने सुन्ने त्यो बन्दोबस्त मिलाइदिन्छ है। अब यो पनि के छ भने तपाईँलाई सोलिसिटरले फेरि एउटा ट्रान्सलेटर चाहिन्छ कि चाहिँदैन भनेर सोध्छ। त्यो ट्रान्सलेटर अघि कोर्टमा गए जस्तै यदि तपाईँले चाहिन्छ भन्नुभयो भने यसमा चाहिँ तपाईँको अलिकति फिस महँगो हुनसक्छ, 200 पाउन्डदेखि लिएर 300-400 पाउन्डसम्म पनि हुन्छ है। त्यो तपाईँको घर कहाँ छ, त्यो ट्रान्सलेटर बिहान कति बजे उठेर कति घन्टा ड्राइभ गरेर जानुपर्छ, कति माइल टाढा छ तपाईँको। अब मानिलिनुहोस् लन्डनबाट अल्डरसट जानु पर्यो भने सायद 150-200 पाउन्डमा हुन्छ होला, तर लन्डनमा छ ट्रान्सलेटर, ऊ चाहिँ ननिटन जानु पर्यो भने त ऊ बिहान 3:30 बजे उठेर ड्राइभ गरेर जानुपर्छ यो जाडोमा। 3-4 घन्टा त उसलाई त्यहाँ जानै लाग्छ, अनि दिनभरि त्यहाँ समय बिताउनु पर्यो, तपाईँको काम गर्नु पर्यो। यो सब कारणले गर्दा 300-400 पनि लिन सक्छ। यसको कुनै फिक्स रेट हुँदैन, यही भनेर तपाईँहरूले कुरा गरेर नेगोसिएट गर्ने हो। तर अघि मैले भने जस्तो यसमा पनि तपाईँहरूले चाहिँ पैसा जोगाउन सक्नुहुन्छ। यदि तपाईँको घरमा अङ्ग्रेजी बोल्ने छोराछोरी, भाइ भतिजा, नाता नातिनी छन् भने उसलाई युज गर्न सक्नुहुन्छ। यो एकदम सिम्पल छ। सोलिसिटरले तपाईँहरूलाई दुईटा लिङ्क पठाउँछ कम्प्युटरमा र इमेलमा, है, जसको इमेल दिनुहुन्छ त्यहाँ छ, उसलाई दुईटा लिङ्क पठाउँछ। एउटा पहिलो लिङ्क हुन्छ, त्यो चाहिँ ब्यारिस्टरसँग कुरा गर्ने हो। तपाईँको छोरा नाति जो छन् उनीहरूले चाहिँ त्यो लिङ्क ठ्याक्कै 8:30 क्लिक गरेपछि त्यहाँ ठ्याक्कै ब्यारिस्टरसँगको जुम मिटिङमा तपाईँहरू जोडिनुहुन्छ। अनि त्यो ब्यारिस्टरले पनि उताबाट लिङ्क क्लिक गरेर आउँछ। अनि तपाईँलाई जसरी अघि अदालतमा सम्झायो नि ब्यारिस्टरले, यसो भन्यो भने यसो भन्नु, यसो भन्यो भने यसो गर्नु भन्ने सेम त्यही कुरा हो। उसले चाहिँ तपाईँलाई अब के गर्छ, कम्प्युटरको स्क्रिनबाट तपाईँलाई सिकाउँछ। र तपाईँको दोभाषे त्यो भाइ बहिनी जो छ त्यहाँ, उसले तपाईँलाई अङ्ग्रेजीको नेपालीमा उल्था गरेर सुनाइदिन्छ। तपाईँले भनेको कुरा ब्यारिस्टरलाई उसले नेपालीमाबाट अङ्ग्रेजीमा उल्था गरेर सुनाइदिन्छ है। त्यति भनेपछि अब तपाईँले कुरा बुझ्नुभयो, तपाईँहरूको त्यो पहिलो चरणको कुरा ब्यारिस्टरसँग सकियो है। त्यसपछि अब त्यो जुन यदि तपाईँले होइन मलाई मान्छे चाहिन्छ, सोलिसिटरकोबाट ट्रान्सलेसन चाहिन्छ, मेरो घरमा अङ्ग्रेजी बोल्ने मान्छे छैन भन्नुभयो भने त्यो जुन फिस छ त्यो तिर्न तपाईँले कबुल गर्नु पर्यो र त्यो ट्रान्सलेटर चाहिँ 8:30सम्ममा तपाईँको घरमा आइसक्छ बिहान, जहाँसुकै होस्, बिहान 4 बजे ड्राइभ गरेर आउनुपर्छ कि जेसुकै होस्, 8:30मा आएपछि 8:30 चाहिँ जहिले पनि ब्यारिस्टरसँग कुरा गर्ने एउटा टाइम हो है। त्यो भएपछि अनि त्यहाँबाट तपाईँको 1-1.5 घन्टा रेस्ट हुन्छ, तपाईँले चिया कफी खाने मौका पाउनुहुन्छ। अनि ठ्याक्कै 10 बजे चाहिँ अर्को लिङ्क, मैले दुईवटा लिङ्क भनेको थिएँ, एउटा लिङ्क सुरुमा ब्यारिस्टरसँग कुरा गर्ने, अर्को लिङ्क चाहिँ हो अब अदालतमा छिर्ने। त्यो लिङ्क क्लिक गरेपछि त्यहाँ अदालतको पुरा सिनेमा हेरे जस्तो सिन आउँछ है। त्यहाँनिर चाहिँ होम अफिसको ब्यारिस्टर हुन्छ, तपाईँको आफ्नो वकिल हुन्छ, त्यहाँ तपाईँको दोभाषे हुन्छ अदालतको त्यो भाइ, नेपाली भाइ बहिनी, त्यहाँ क्लर्कहरू हुन्छ, त्यहाँ तपाईँले 5-6 जना देख्नुहुन्छ। अनि तपाईँको पनि अनुहार त्यहाँ आउँछ। गर्दाखेरि तपाईँहरू सबैजना अदालतै हो तर कम्प्युटरमा आउँछ सबैको अनुहार त्यहाँनिर। अब त्यहाँनिर फेरि त्यही हो प्रक्रिया, अघि मैले भने जस्तो न्यायाधीशले तपाईँलाई धन्यवाद दिनुहुन्छ, यो चाहिँ प्रक्रियामा आए बापत। अनि तपाईँलाई पहिलो प्रश्न फेरि त्यही सोध्नुहुन्छ, तपाईँको बयान तपाईँलाई कसैले पढेर सुनायो कि सुनाएन, तपाईँले बुझ्नु भएको छ कि छैन, यी सब कुराहरू सोध्छ। अनि तपाईँले फेरि त्यही हो भन्ने, मैले पढेको छु, मैले बुझेको छु थिएँ त्यो बेला, अब अहिले 2-3 महिना भयो, तर भए पनि मलाई पढेर सुनाएको थियो कसैले चाहिँ भन्नु पर्यो तपाईँले है। त्यो भनेन भने फेरि दुःख पाइन्छ। त्यो भएपछि अब त्यो कम्प्युटर राखेको कोठामा तपाईँको घरमा तपाईँ बाहेक त्यो अघि तपाईँको जो भाइ भतिजा अथवा जो सोलिसिटरले खटाएको ट्रान्सलेटर कोही पनि त्यहाँ बस्न पाइँदैन। फेरि यो कुरा चाहिँ याद गर्नुहोस् है। त्यहाँ फेरि खासाखुसुक आवाज आयो, त्यहाँ अरूको पनि अनुहार देखियो भने जजले गाली गरेर त्यो प्रक्रियै बन्द गर्न पनि सक्नुहुन्छ। तपाईँ एक्लै हुनुपर्छ त्यहाँ एकदम, तर तपाईँ डराउनु हुँदैन, किनकि तपाईँको भाषा उल्था गरिदिने त त्यहाँ अलरेडी छ एकजना नेपाली। त्यसले गर्दा कोठामा अरू कोही भए पनि नभए पनि त्यसले खास फरक पर्दैन। त्यसले गर्दा तपाईँ एक्लै त्यहाँ रहनुहुन्छ। अनि तपाईँको प्रक्रिया सुरु हुन्छ। त्यहाँबाट होम अफिसको ब्यारिस्टरले फेरि त्यही भन्छ, मेरो चाहिँ यो मान्छेलाई यसरी आउन दिनु हुँदैन, किनकि ऊ 2 वर्षभन्दा धेरै बाबुआमासँग बसेको छ, एक्लै डिभोर्स छ, उसले स्वतन्त्र जिन्दगी बिताएको छ, आदि इत्यादि उसको कुराहरू उसले भन्ने कर्तव्य हो, उसले भन्छ। अनि तपाईँको ब्यारिस्टरले पनि तपाईँको चाहिँ डिफेन्ड गरेर तपाईँलाई चाहिँ प्रोटेक्ट गरेर उसले चाहिँ तपाईँको फोरमा फेरि उसले पनि आफ्नो बहस छेड्छ। बडा रमाइलो हुन्छ यो है। अनि यहाँ भएका कुराहरू तपाईँलाई तपाईँको दोभाषेले पनि भनिदिन्छ। कोर्टको जो दोभाषे हुन्छ एउटा भाइ, उसले पनि ल तपाईँलाई यसो यसो सोधेको छ, यसको जवाफ के छ भनेर तपाईँले पनि भनिदिने, यस्तो भनेर उसले फेरि अङ्ग्रेजीमा उता बुझाइदिन्छ। यो सब कुराहरू हुन्छ। त्यसले गर्दाखेरि अब त्यहाँ पनि अदालतको टाइम चाहिँ फेरि 10 बजे हो अघि 8:30मा तपाईँसँग वकिलले कुरा गर्छ कम्प्युटरमा, जुममा, 20 मिनटदेखि आधा घन्टा हुन्छ, धेरै हुँदैन। अनि फेरि ब्रेकमा नि 10 बजे ठ्याक्कै अर्को लिङ्क गरेपछि अब अदालतको प्रोसिजर सुरु हुन्छ। अब त्यसपछि त्यही कम्प्युटरमा न्यायाधीशले तपाईँलाई भन्नुहुन्छ, ल मैले सबै कुरा सुने, तपाईँहरूको बहस सुने, तपाईँहरूको एभिडेन्स हेरेँ, अब मलाई हप्ता दिनदेखि 2 हप्ता समय दिनुहोस्, म तपाईँको फैसला लेखेर सुनाउँछु, तपाईँले पाउने नपाउने म तपाईँलाई चिठी पठाउँछु भन्छ। अब त्यही कुरेर बस्ने हो, हैन। अब मैले तपाईँलाई यो अदालतको प्रोसेस भन्ने यति हो आजको लागि, र मलाई लाग्छ तपाईँहरूले यो कुरा बुझ्नुभयो है। अब मेरो अर्को भिडियोमा म तपाईँहरूलाई के जानकारी दिन्छु भने, यदि तपाईँले जित्नुभयो भने के हुन्छ त? अब जस्तो तपाईँले जित्नुभयो, चिठी आयो अरे अदालतमा है, त तपाईँको छोराले छोरीले जित्यो भनेपछि त्यसपछि के गर्ने, त्यो एउटा म भन्छु तपाईँहरूलाई। तपाईँहरूले मुद्दा हार्नुभयो, न्यायाधीशको चिठीमा ल तपाईँलाई हामीले भिसा नदिने भयौँ मैले भनेर चिठी आयो भने अनि के गर्ने? अब त्यसपछि तपाईँको चाहिँ दुनियाँ अन्धकारमय हुने हो कि हरेस खानु भएन कि के गर्ने, त्यो पनि म तपाईँलाई बताउँछु। अब त्योभन्दा माथिको अप्पर ट्राइब्युनलमा जानुपर्ने हुन्छ है, त्यसको प्रोसिजर के छ? यो भनेको चाहिँ फर्स्ट टायर ट्राइब्युनल हो, हाम्रो नेपालमा जिल्ला अदालत भने जस्तो। अब त्यहाँ मुद्दा हारियो भने के गर्नु पर्यो? उच्च अदालत अथवा अर्को ठुलो अदालतमा जानु पर्यो होइन, पुनरावेदनमा। यहाँ पनि त्यस्तै हुन्छ। यो फर्स्ट टायर ट्राइब्युनलमा तपाईँ हार्नुभयो भने अर्को अप्पर ट्राइब्युनल छ, त्यहाँ पनि मौका छ, तर त्यसको बारेमा म तपाईँहरूलाई अलि पछि भन्छु। र म अर्को कुरा तपाईँहरूलाई के जानकारी दिन्छु भने, त्यो बेला अब अप्पर ट्राइब्युनलमा जानुपर्ने अवस्था आयो भने के कति खर्च लाग्छ, तपाईँहरूको भिसा पाउने चान्स कति छ त अर्को ट्राइब्युनलमा, कि त्यहाँ खालि पैसा मात्र खर्च हुने हो, फेरि हार्ने हो कि जित्ने पनि सम्भावना छ। सो यी सब कुराहरू म तपाईँहरूलाई अर्को भिडियोमा भन्नेछु। त्यसले गर्दा एकदम निश्चिन्त भएर मेरो अर्को भिडियो पनि पर्खनुहोला। र मलाई आशा छ मेरो आजको भिडियोले तपाईँहरूलाई अलिकति दिमागमा चाहिँ कन्फ्युजन भएको कुराहरू के हुने हो कसो हुने हो अदालतको भन्ने कुरा पनि धेरै हट्यो होला है।
र अझ केही तपाईँहरूलाई जान्नु मन छ भने मलाई तल कमेन्टमा लेख्नुहोला। कुनै पनि गोर्खा चाहिँ तपाईँको यो सेटलमेन्ट भिसा सम्बन्धी, श्रीमतीहरू सम्बन्धी, नानी केटाकेटी सम्बन्धी तपाईँहरूलाई विशेष केही प्रब्लम छ, केही जान्नु पर्यो भने मलाई कमेन्टमा लेख्नुहोला। म तपाईँहरूको त्यो जिज्ञासा पनि मेटाउने म भरपुर प्रयास गर्नेछु। र यति भन्दै यो भिडियोलाई सधैँ जस्तो तपाईँहरूले एकदमै धेरै अहिले मलाई माया गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, मेरो भिडियोहरू सेयर पनि गरिराख्नु भएको छ। त्यसले गर्दा मलाई अहिले देश विदेशबाट फोन आउँछ, इमेल आउँछ अघि, र धेरै कुरा धेरैले थाहा पाइसके अहिले। र यो भिडियोलाई पनि लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। तपाईँहरूले यो लाइक र सेयर गरेपछि अरू तपाईँको सबै कति तपाईँहरू जस्तो चाहिँ यसरी जान्न चाहने मान्छेहरू हुन्छन्, उहाँहरूकोमा पुग्छ यो भिडियो। र उहाँहरूलाई मैले सबैलाई फोनमा भनिराख्नु पर्दैन। कहिलेकाहीँ त मलाई त दिनमा 15-20वटा फोन आउँछ, यही कुरा भट्याएको भट्याइ हुन्छ। त्यसले गर्दा यो सेयर गरिदिनु भयो भने उहाँहरूलाई पनि धेरै मद्दत हुन्छ, गुण हुन्छ, तपाईँको गुण लाग्छ। अनि सब्सक्राइब चाहिँ गर्नु होला है, त्यो सब्सक्राइब भन्ने बटन पनि थिच्नु। अनि मेरो अर्को भिडियो आउने बित्तिकै तपाईँहरूलाई ठ्याक्कै नोटिफिकेसन आउँछ, अनि तपाईँहरूले ए भनेर हेर्न पाउनुहुन्छ। त्यतिन्जेलको लागि म दीपक मास्के यहाँहरूसँग बिदा माग्छु। नमस्ते, धन्यवाद।